तमु पेलु सङ्घ केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्षज्यू, तमु पेलु सङ्घ महिला समितिको केन्द्रीय अध्यक्षज्यू, प्रशिक्षक तमु पेलु सङ्घ केन्द्रीय समितिको कोषाध्यक्षज्यू, शिक्षाविद इन्जिनियर रोशन तमुज्यू र आजको प्रशिक्षक पोल तमुज्यू, आज आयोजक जिल्ला कार्य समितिको सम्पूर्ण सदस्यज्यूहरू, युवा समिति केन्द्रीय अध्यक्षज्यू र आजको प्रशिक्षणमा भाग लिनुभएको सम्पूर्ण प्रशिक्षार्थीज्यूहरू, हामी तमुहरू हामीहरूको संस्कार संस्कृति अत्यन्तै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण हुँदाहुँदा पनि हामीहरूले यसलाई नबुझेको, नजाने जस्तो र यसलाई वास्ता नगरेको र हामीमा बिचमा अलमल भएको यस्तो अवस्थाहरू अहिलेसम्म भइरहेको छ। र यही कमी कमजोरीलाई मध्यनजर गरेर हाम्रो विद्वान मित्रहरूले प्रस्ताव राख्नुभयो यो तमुवारको संस्कार, इतिहास र यसको वैज्ञानिक चिरफार, यसको विकल्पहरू, यसलाई निरन्तरता दिन सक्ने नसक्ने, इतिहासमा के थियो, संस्कृति के थियो, संस्कार के थियो भन्ने विषयमा उहाँहरूले हाम्रो समाजलाई प्रशिक्षण गराउने भनेर जुन प्रस्ताव भयो र त्यसलाई जिल्ला तमु पेलु सङ्घ जिल्ला कास्कीले आयोजना गर्यो र हामीहरूले पनि यसलाई केही सहयोग गर्यौँ र कार्यक्रम अत्यन्तै राम्रो सफल भएको छ। यहाँहरू सबैले महत्त्वपूर्ण समय दिएर आज 2 दिनसम्म प्रशिक्षणमा बसिदिनु भयो र धेरै कुराहरू यहाँहरूले सिक्नुभयो, बुझ्नुभयो। हाम्रो विद्वान प्रशिक्षकज्यूहरूले राम्रोसँग तपाईँहरूलाई सिकाउनु भएको छ। यही कुरालाई अब तपाईँहरूले व्यवहारमा लागू गर्नुपर्छ। आफ्नो परिवारलाई, आफ्नो दाजुभाइलाई, आफ्नो छिमेकीलाई, आफ्नो भविष्यको सन्ततिलाई यो कुराहरू सिकाउनुपर्छ। हामीले आफैले बुझ्दैनौँ र अरूलाई के सिकाउने? हामी सबैले बुझ्ने प्रयास गर्नुपर्छ र अरूलाई बुझाउने प्रयास गर्नुपर्छ। त्यो भयो भने यो कुरा निरन्तरता हुन्छ। र म यो हाम्रो आज यो प्रशिक्षार्थी भएर आउनुभएको हाम्रो बाबु नानीहरूलाई के सल्लाह दिन्छु भने तपाईँहरूको जिम्मेवारी ठुलो छ, तपाईँहरूले धेरै बुझ्नुपर्छ र आफ्नो धर्म संस्कार संस्कृति बुझ्ने कुरा एउटा ठाउँमा रह्यो। अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँहरू भविष्यको सन्तति हो। तपाईँहरूले राज्यको सुविधा, राज्यमा पनि सहभागी हुने जागिर, व्यवसाय, हरेक कार्यहरू तपाईँहरूले गर्नुपर्छ। त्यसैले तपाईँहरू अघि नै हाम्रो प्रशिक्षकज्यूले भन्नुभयो नि, लोकसेवामा सहभागी हुने, लोकसेवा बुझ्ने र तपाईँहरूले हासिल गरेको शिक्षाले आफूले कुन स्तर प्राप्त गर्न सक्छ, कुन स्तरमा आफू त्यहाँ प्रतिस्पर्धा गर्न सक्छ, त्योलाई ख्याल मध्यनजर राखेर राज्यसँग पनि तपाईँहरू आफ्नो तमु परिवारको, तमु समाजको संस्कार संस्कृति पनि सिक्नु पर्यो र राज्यको सुविधा लिने, राज्यकोमा जागिर खाने र राज्यभित्र आफूले व्यवसाय गर्ने त्यो अवसरहरूलाई पनि ख्याल गर्नु पर्यो, ताकि हामी आफू स्थापित भयो भने बल्ल अरूलाई स्थापना गर्न सक्छौँ, अरूलाई स्थापित गराउन सक्छौँ, अरूलाई बुझाउन सक्छौँ। आफू स्थापित भएन भने आफू नै कमजोरी हुन्छ अनि अरूलाई सहयोग गर्न सक्दैन। त्यसैले कुनै उद्योग व्यवसाय, कुनै व्यापार व्यवसाय, कुनै जागिर व्यवसाय कहीँ न कहीँ कतैबाट आफू स्थापित हुनु पर्यो र अरूलाई सहयोग गर्नु पर्यो र आफ्नो संस्कारलाई पनि जोगाउनु पर्यो, आफ्नो संस्कारलाई पनि अरूलाई सिकाउनु पर्यो। अब किनभने यो नयाँ पिँढीहरूको धेरै अवसरहरू छ।
तपाईहरुको धेरै समयहरू छ, तपाईहरुले समयलाई बुझ्नु पर्यो, अवसरलाई चिन्नु पर्यो र हामी अभिभावकहरूले पनि हाम्रो परिवारको हाम्रो सन्ततिलाई सिकाउनु पर्यो, अवसरहरू देखाउनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ।